तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो लाउरे दाई भ्लग्समा। अनि अहिले चाहिँ हामी चाहिँ यहाँ हुनुहुन्छ हाम्रो लाउरे दाई भ्लग्सको
अलिक चर्को बोल्नु है, आवाज आउनु।
पुनम भेनाजी चाहिँ यता हुनुहुन्छ गाइज। आज चाहिँ हाम्रो वे टु बेस्तडा, आज हामी बेस्तडा जाँदैछौँ गाइज। अगाडि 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 चाहिँ हिँड्नु भएको छ दिदी र दाई हिँड्नु भएको छ अगाडि, पछि पछि चाहिँ हामी हिँडिरहेछौँ। अनि मौसम चाहिँ एकदम क्लियर छ गाइज, हेर्नु यता पुरा हिउँ परिरहेको छ गाइज होइन। त्यहाँबाट अनि मौसम चाहिँ एकदम बवाल छ अहिले चाहिँ, पानी फाटेर अलि राम्रो भएको छ अहिले चाहिँ, नत्र त हामी फेरि अहिले बाइकमा गइरहेछौँ, नत्र पानी परिरहेको भए चाहिँ हामी अहिले अटोमा जाने हुने थियौँ। अनि हेर्न सक्नुहुन्छ पछाडिको भ्यू हेर्नुहोस्, यो पुरा भ्यू राम्रो छ, हिमालतिर हिउँ परिरहेको छ, अनि मजा आएको छ। अनि अहिले चाहिँ भेना हामी कहाँ जाँदैछौँ भनिदिनु त।
हामी त अन्त अहिले जाँदैछौँ, अहिले हामी बेस्तडा गएर चलपल हामी बेस्तडामा हामीलाई welcome गर्न बस्नु होला है। हामीले बेस्तडाको पनि तपाईँलाई भिडियो देखाउनेछौँ भ्लगमा। अब हामी पनि अब जे जस्तो भयो नि 8000, 8500 सब्सक्राइबर छ मेरो, तपाईँहरूले सबैले फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है साथीहरू। हामी त फेरि चिल पारावाला हो फेरि।
हामी चाहिँ अहिले यो साडु भन्ने ठाउँमा पुगिसकेका छौँ। तपाईँहरूले थाहा पाउनुभयो होला, कोटिला श्रीस्थान नाभिस्थान भन्ने ठाउँ चाहिँ कोटिला चाहिँ यहाँ तल पर्छ गाइस, यहाँ तल बाटो चाहिँ यही हो। यो चाहिँ हाइवे, मेन हाइवे, बजार जाने, दैलेख बजार जाने हाइवे चाहिँ यही हो। अनि मौसम चाहिँ राम्रो छ एकदम।
यो अनि यताको बन्द गर्ने होला, यहाँ बटन ट्याक्क दबाउनु, फेरि एकछिन पछि
देख्न सक्नुहुन्छ यो पारीको गाउँ चाहिँ हाम्रो भेनाको मामा घर पहिलाको। यो ठाउँलाई चाहिँ सिलाडी भन्छन्, सिलाडी। यो पारीको देउरीहरू भयो, यो चाहिँ यस्तो छ। अनि अब हाम्रो चाहिँ वे टु बेस्तडा है गाइज। अनि त्यहाँबाट अब अहिले चाहिँ हामी यो दैलेख बजारको यो भ्यू भयो। अनि के भन्छ यो देख्न सक्नुहुन्छ पारीको भ्यू यस्तो राम्रो छ, पुरै हिउँ परेर यता मौसम पनि एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ, बवाल छ। यो चाहिँ दैलेख जिल्लाको यो चाहिँ विद्युत कार्यालय भयो। पारीको हेर्न सक्नुहुन्छ हिउँ यस्तो राम्रो छ। ल गाइज, हामी चाहिँ होइन बेस्तडा जाने क्रममा हामी चाहिँ अब दैलेखमा चाहिँ प्रवेश गरिसकेका छौँ। यो चाहिँ हाम्रो दैलेख जिल्लाको सबसे ठुलो हस्पिटल हो। यो चाहिँ यता यहाँ बन्दै रहेछ, यो अलिक डाँडाले गर्दा देख्दैन। यो चाहिँ हाम्रो दैलेख जिल्लाकै सबैभन्दा ठुलो हस्पिटलै भनौँ। अब दैलेख जिल्ला हस्पिटल भनिसकेपछि ठुलै हस्पिटल जिल्लाकै। यता चाहिँ सोलर खुट्टाहरू छ धेरै। अब हामी चाहिँ दैलेख बजारमा प्रवेश गरिसकेका छौँ। यो चाहिँ दैलेख जिल्लाको हस्पिटल भयो यो। गाइज, अब हामी चाहिँ दैलेख बजार पुगी पनि सक्यौँ भन्नाले नि अब सानो बजार चाहिँ यता झुक्रेसाल भन्ने चाहिँ यता हो। यो चाहिँ अब हामी बस पार्कतिर जाँदैछौँ। अगाडि अगाडि दिदीहरू हिँडिरहनु भएको छ। अगाडिको भ्यू हेर्नु यो गाइस, यस्तो राम्रो छ कि आजको भ्यू त, पुरै मौसम पनि पुरै क्लियर छ गाइस है। अनि के भन्छ अरे पारीको हिउँ हेर्न सक्नुहुन्छ तपाईँ। यो चाहिँ पर्यो हाम्रो महाबु लेक पर्यो गाइस, यो चाहिँ महाबु पर्यो। पारीको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ कि क्लियर, आज पुरै क्लियर छ कि पुरै मौसमै। जमानाको घर हो है यो। पहिला जमानाको घर चाहिँ यो हो गाइस।
अनि यहाँ चाहिँ अहिले प्रशासन बसिराखेको छ। अनि हाम्रो पहिला राजाको पालाको घर अरे गाइस यो। अनि यो पानीको भ्यू यस्तो छ। अब हामी चाहिँ अब जाने बाटो चाहिँ यो तल तल खोलाहरू छ, यता यो राम्रो छ यो भ्यू चाहिँ एकदम। यो चाहिँ हाम्रो कारागार हो। कैदीहरू अब कैदीहरूलाई राख्ने ठाउँ चाहिँ यो गाइस। यो कैदीहरूलाई चाहिँ हाम्रो बजारको बस पार्क। अनि यता माथितिर चाहिँ पुरै बजार हो यो। यो चाहिँ हाम्रो भयो। अनि पारीको भ्यू अब हामी चाहिँ यो टिबु गाउँ खटखटाटोला भन्ने ठाउँमा आइसकेको छौँ। अगाडि अगाडि के हो गाइस, यो स्याल जस्तो ए कुकुर रहेछ, तर दुईटा चाहिँ दुई भाइ हो कि जस्तो लाग्यो। यस्तो राम्रो छ गाइस। तर तपाईँले चाहिँ यो भ्लग चाहिँ छुटाउनु भयो भने तपाईँले चाहिँ केही हेरेको होइन क्या, अहिलेसम्म मोबाइल चलाएर तपाईँको कामै छैन।
देख्न सक्नुहुन्छ, यो चाहिँ लोहोरे बजार भयो। पहिला उता बाटोबाट आउँथ्यौँ हामी आउँदाखेरि। यो चाहिँ हाम्रो लोहोरेको बाटो भयो। यस्तो छ भ्यू चाहिँ। यो चाहिँ हामी उताबाट आउने बाटो हो, यो अघि।
ए बगाल
यो चाहिँ लोहोरे बजार भयो, यो चाहिँ लोहोरे गुम्बा भयो। पुल नहुँदा चाहिँ के चाहिँ अनि जस्ट हामी चाहिँ अहिले सोहडा भन्ने 32 किलोमिटर रहेछ गाइस। अझै सोहडा भन्ने त उता बेस्तडाभन्दा अझै यता पऱ्यो। लोहोरे खोला पुल 60 मिटर रहेछ यो चाहिँ। रामकडा। पारीको बजार हेर्न सक्नुहुन्छ। अघि चाहिँ त्यहाँ चाहिँ थोर थोरै देखिएको थियो, अहिले त यस्तो राम्रो रहेछ गाइस। हेर्नु त यहाँबाट पारी सब पुरानो स्टाइलमा छ घरहरू पनि सबै। अनि यस्तो राम्रो छ भ्यू, पुरै मलाई मन यस्तो छ गाइस, हेर्न सक्नुहुन्छ। यताको यो हेर्नु त, यो पखेरा यस्तो छ। अनि तल चाहिँ खोला छ। बहुत रिस्की ठाउँ छ गाइस यो चाहिँ पुरै। यहाँ चाहिँ मलाई जतिसम्म लाग्छ यो चाहिँ यो हेमा त्यो लोडर चलाएपछि चाहिँ अनि त्यो माटोहरू सर्किन्छ भनेर चाहिँ यता यस्तो सिमेन्टको गराएको हुनसक्छ जस्तो मलाई लाग्यो गाइस। पारी देख्न सक्नुहुन्छ, यस्तो राम्रो राम्रो सानो सानो रुखहरू छ। अनि यस्तो ठाउँमा पनि पुरा बाटो छ गाइस। यता त तल घर आइरहेको रहेछ खोलामा। तपाईँले भ्लगमा देख्नुभएको थियो मौलासाल 3 किलोमिटर भनेर, तर हामी मौलासाल पनि आइसकेका छौँ अहिले। अनि अब 3 किलोमिटर भनेपछि हामी 3 किलोमिटर हिँडिसकेको थियौँ, अब चाहिँ 3 किलोमिटर बाँकी हो लोहोरेमा। क्रमी सोता पुल भनेपछि अब यहाँबाट चाहिँ हामी भगवती माई गाउँपालिकामा प्रवेश गरिसकेका छौँ। अब चाहिँ बेस्तडा पुग्न चाहिँ हामी बेस्तडा पुग्न 8 किलोमिटर, जम्मा 8 किलोमिटर बाँकी रहेको छ। हामी खासमा बेस्तडा किन जान लागेको भनेर तपाईँहरूलाई थाहा छैन होला। भेना किन खास जान लागेको?
भेनालाई भेट्न।
हाम्रो दिदी भेनालाई भेट्न चाहिँ हामी यहाँबाट बेस्तडा जाँदैछौँ। त्यहीमा भेनाको चाहिँ भान्जीको पनि आज बर्थडे पनि छ अरे। अनि त्यहाँ गएर पनि तपाईँलाई यसो भ्लग होला। टाकुरा भन्ने चाहिँ अब देखिरहनु भएको थियो होला। टाकुरा भन्ने चाहिँ यही ठाउँ हो। चाहिँ अब चाहिँ 8 किलोमिटर, जम्मा 8 किलोमिटर गाइस। टाकुरा।
हातलाई हात मोटै। बाख्रा बेच्ने हो त्यहाँ भनिदिएको कि बाख्रा बेच्ने हो। हामी चाहिँ अब पुग्नै लाग्छौँ बिस्तारै बिस्तारै। अब बढेर 5 मिनट होला। बेस्तारा बजार आइसक्यौँ हामी, अगाडि देख्न सक्नुहुन्छ। अब चाहिँ 5 मिनटभित्र हामी हाम्रो गन्तव्यमा पुग्छौँ। यो अब बेस्तारा बजारको घरहरू सुरु भयो। ल हेर्नुहोस् अगाडि बेस्तारा बजार। बजार सानो भए नि एकदम राम्रो छ।
बिबरा भनेर बाहुबली फतालेको डाँडा चाहिँ यही हुनसक्छ, यही हुनसक्छ। बाहुबली फतालेको के बिबरा। गाइज, अब चाहिँ हामी चाहिँ बेस्तडा गइसकेको छौँ। यो पारी चाहिँ बेस्तडाको बजार छ। अनि अब चाहिँ हामी पुगिसकेका छौँ बेस्तडा। अब बेस्तडा चाहिँ धेरै छैन, अब यहाँबाट बेस्तडा बजार पनि सुरु भइसकेको छ। अनि यो देख्न सक्नुहुन्छ, यो बजार चाहिँ यस्तो राम्रो छ। अब यो बेस्तडा बजार भयो गाइज। यो बेस्तडा बजार डुङ्गेश्वर बजार बराबरको रहेछ। अनि देख्न सक्नुहुन्छ, यो चाहिँ पारीको भ्यू चाहिँ यस्तो राम्रो आएको छ झन्। अब पुरै छोडिदिनुहोस्, यो इन्डो होटल भन्ने चाहिँ यो रहेछ। यो चाहिँ माथितिर हेर्नु त, यो बाटो यो कहाँ जाने बाटो रहेछ? यो माथितिर छ यो बाटो, यहाँबाट चाहिँ जाँदो रहेछ माथितिर। मलाई लाग्छ मन्दिरै छ होला, घन्टी टङ्गाएको छ गेटमा भनेपछि मन्दिरै छ। अनि हामीले अब बेस्तडा बजार पुगिसकेको छौँ। अब घर चाहिँ कौना हो त्यो चाहिँ एक्ज्याक्ट थाहा छैन हामीलाई। अब त्यो घर कौना हो, त्यो घर चाहिँ ठ्याक्क एक्ज्याक्ट। ल गाइज, हामी चाहिँ अहिले होइन बेस्तडा गएर अहिले चाहिँ दैलेख बजार आइसकेको छौँ। अब चाहिँ हामी चाहिँ बेलासपुर मन्दिर, हजुर हो बस्छ त यहाँ ब्यारेक हो त यो। अनि यो चाहिँ पारीको भ्यू देख्न सक्नुहुन्छ, यो चाहिँ तलको भ्यू भयो। हामी चाहिँ अहिले काँडेचोर भन्ने ठाउँमा चाहिँ आइसकेको छौँ। अनि अब चाहिँ यो चाहिँ आर्मी ब्यारेक भयो दैलेखको। अनि अब चाहिँ हामी बेलासपुर जाने बाटो, अब बाटोमै छौँ। अब बेलासपुर कतिखेर पुगिन्छ।
गेमहरू धेरै पनि धेरै भइरहन्छ यता चाहिँ। यो पारीको चाहिँ बेलासपुर डाँडा भयो। अनि नै यो माथि सिधा त्यो थाहा भएन मलाई, त्यो भैँसीखोर भयो, त्यतैबाट जान्छ छातीकोट। ओ यहाँ चाहिँ पेट्रोल पम्प। अनि हामी चाहिँ अब बेलासपुर, बेलासपुर, वे टु बेलासपुर है गाइस। अब चाहिँ बेलासपुरको मन्दिरमा 300 कतिवटा, 300 कति छ त्यहाँ चाहिँ सिँढी। ठ्याक्क अहिले चाहिँ धेरै पहिला नै गएको अब, अनि अहिले चाहिँ अब कति छ त्यो थाहा भएन। अब एकछिनमा तपाईँलाई त्यहाँ पुगेर गनेर चाहिँ तपाईँलाई भनौँला गाइज। यो चाहिँ भयो गाइज दैलेख बजारको पहिलाको बस पार्क। यो चाहिँ पहिलाको बस पार्क भयो। अब चाहिँ हामी पुगिसकेको छौँ, अनि बाटोमै छौँ भन्न सकिन्छ। अब धेरै छैन, थोरै थोरै हो त्यहाँ माथि पुग्नु पनि। पानी पर्न सुरु गरिसकेको छ। अब हेरौँ कति लाग्छ टाइम त्यहाँ माथि। त्यसपछि पानी पनि सुरु भइसकेको छ। अहिले चाहिँ पानी परिरहेको नै छ। यो चाहिँ सल्लाहगारी भयो, यो माथिको चाहिँ बेलासपुर। त्यहाँ चाहिँ कस्तो छ, यहाँबाट चाहिँ हाम्रो बेलासपुर जाँदा जाने बाटो चाहिँ। हामी चाहिँ गाइज अब चाहिँ बेलासपुरको डाँडामा आइसकेको छौँ। यो चाहिँ बेलासपुर जाने मन्दिर। अब यो चाहिँ बेलासपुर जाने मन्दिर भयो। अनि यो चाहिँ हाम्रो यहाँ चाहिँ बाटो छ त। गाइज, हामी चाहिँ दैलेखको अनि बेलासपुरको मन्दिरमा आइसकेको छौँ। अनि यहाँ चाहिँ मान्छेहरूले त्यो ध्वजाहरू चढाउनुहुन्छ। अनि यो सिँढी कति छ यहाँबाट गनौँ है, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, यहाँ 13 पुग्यो है। अनि यो चाहिँ ठ्याक्क मेन गेट चाहिँ यो भयो बेलासपुरको। अब यो चाहिँ सल्लाहघरहरू भयो। यता भ्यू चाहिँ राम्रो छ एकदमै। अनि पानी पनि पर्न सुरु भइसकेको छ। अनि सिँढीको यस्तो छ भ्यू चाहिँ यताको।
फुलै फुलको बगैँचामा। ल गाइज, हामीहरू चाहिँ अहिले बेलासपुर मन्दिर जाँदैछौँ। सानो बाबुले हामीलाई हेरिरहेछन्। मन्दिरको दर्शन गर्न हामी लागिसक्यौँ।
ल हेर्नुहोस् त, ल हेर्नु न त्यसलाई आफ्नै पारामा।
ल गाइस है, हामी चाहिँ बेलासपुर गएर पनि फर्केर आइसकेको छौँ। अब चाहिँ यो चाहिँ दैलेख बजारको भ्यू हो यो चाहिँ। अनि बजार जे होस् राम्रै छ, अनि बाक्लो बाक्लो। अनि यो चाहिँ हो हाम्रो दैलेख बजार भयो। यो बाटो चाहिँ काँडेचौर जाने भयो भनेपछि यो चाहिँ बजार जाने बाटो, यो चाहिँ जस राम्रो छ। दैलेखको सदरमुकाम हाम्रो यहाँ पाइन्छ राम्रो माथि, त्यहाँ माथि अघि भन्नुभएको थियो त त्यहाँ होला। यो चाहिँ हाम्रो गणेशस्थान मन्दिर भयो। यो चाहिँ दैलेख जिल्लाको हाम्रो सदरमुकाम। राम्रो छ। अहिले चाहिँ पानी परेको कारणले चाहिँ अलि मान्छेको अलि चहलपहल छैन अहिले चाहिँ। गाइस, अहिले हामी चाहिँ अब फाइनली नास्ता खाएर हिँडिसकेका छौँ। अब चाहिँ बिचरा आमाले खानुभएको छ, आमाले छोरीले खानुभएको छ। अनि यो चाहिँ आज चाहिँ अनि शनिबारको कारण चाहिँ यताबाट तलतिरबाट झर्ने होइन, तल रोडमा निक्लिन्छ नि यताबाट। अनि हामी चाहिँ अब घरतिर लागेको, अब घरतिर जान लागेको गाइस फाइनली। अनि नास्ता पनि खाएर भ्याइयो, चटपट एकदमै मिठो थियो। उहाँले यो भिडियो हेर्नुभयो भने उहाँलाई धेरै धेरै धन्यवाद। अनि हामी चाहिँ आइपुगेको छौँ अहिले डेकेन्द्र चोक। हामी अहिले डेकेन्द्र चोक आइसकेको छौँ। अनि डेकेन्द्र चोक देख्न सक्नुहुन्छ, यो पहिला पुर्खाको पालाको खम्बा हो यो गाइस, ढुङ्गाको। यो चाहिँ बजार। अनि हाम्रो चाहिँ यो भयो देवकोटा चोक, यो चाहिँ देवकोटा चोक गाइस। अनि अब चाहिँ हामी अब घरतिर लागेको छौँ। अनि मौसम चाहिँ त्यस्तै छ, बिहानदेखि अहिलेसम्म त्यस्तै छ। अनि अब यो चाहिँ हाम्रो जिल्लाको सबैभन्दा ठुलो जिल्ला प्रहरी कार्यालय भन्ने कारागार, यो चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय भयो। यो चाहिँ हाम्रो यो अघि हामी गएको ठाउँ चाहिँ यता हो। अहिले चाहिँ हामी बजारबाट यता आएको छौँ। यो चाहिँ बस पार्क, यो चाहिँ हाम्रो बस पार्क हो गाइस। अनि यो चाहिँ अगाडि पनि मैले देखाएको थिएँ, यो चाहिँ पहिला जमानाको यो राजाको पालाको घर चाहिँ यो। अनि यो चाहिँ जाने बाटो, यो अहिले चाहिँ प्रशासन बसेको छ यहाँ। अनि यो चाहिँ पारीको भ्यू देख्न सक्नुहुन्छ, अनि एकदमै राम्रो छ। अनि अब चाहिँ हामी चाहिँ घरतिर जाने, हामी चाहिँ अब घरतिर जान लागेको गाइस। अब कन्टिन्यू भ्लग आउँछ चाहिँ है। अहिले चाहिँ माथि यो बास्कोट भन्ने ठाउँमा आइसकेको छौँ। अनि यो चाहिँ हाम्रो चुप्रा बजार भयो, यो हाम्रो चुप्रा बजार भयो भनेपछि यता चाहिँ हाम्रो भेना हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो भेना हुनुहुन्छ। अनि यता दिदीहरू आइसक्नु भएको छ। अनि यो चाहिँ पारीको चुप्रा भयो भनेपछि यो पारीको लमसुक भयो यो, त्यो माथिको विनायक। अनि गाइस, अनि यता चाहिँ सिलाडी खाडा काफलछोनी भन्ने यतै हो गाइस है। यो बाख्राहरू चरिरहेको छन्, बाख्रा चराउने मान्छे यता छन्। हाई गरिदेऊ। अनि मौसम चाहिँ बिहानको भन्दा अलि ऊ छ, बिहान चाहिँ अलि राम्रो थियो, अहिले चाहिँ कालो कालो बादलहरू लागेको छ। अहिले चाहिँ हामी चाहिँ होइन चुप्रावारी आइसकेको छौँ। यो चाहिँ हाम्रो राजीगाउँ, यो माथिको चाहिँ हाम्रो राजीगाउँ पर्यो भने यो हाम्रो पर्यो कोलडाँडा भनेर यसलाई भन्छन् गाइस। अनि यो चाहिँ हाम्रो चुप्रा बजार भयो, यो चाहिँ हाम्रो चुप्रा बजार। अनि यो चाहिँ हाम्रो स्कुल भयो, यो हाम्रो स्कुल, यो हाम्रो प्लेग्राउन्ड। अनि यो चाहिँ लोहोरे र छामघाटको ठ्याक्क दुइटाको सङ्गम। अनि हेर्न सक्नुहुन्छ यो हाम्रो चुप्रा बजार, यो माथिको चाहिँ राजीगाउँ पर्यो भने यो चाहिँ कोलडाँडा भन्छन् यसलाई। अनि यो चाहिँ खोला, चुप्रा बजार। अनि गाइस, यो चाहिँ हाम्रो पारी, यसलाई चाहिँ पारी भट्टी भन्छन्।
यो चाहिँ हाम्रो तलको यो प्लाइवुड गराउने ठाउँ भयो। अनि दाउराहरू पनि धेरै छ। अनि यो चाहिँ हाम्रो पारीको बजार भयो गाइज। अनि यो चाहिँ हाम्रो बजार। अनि यो चाहिँ यसको नाम चाहिँ पुलपारी भनेर। अब हामी चाहिँ लोहोरे खोलामा इन्ट्री भइसकेको छौँ। अनि तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो लोहोरे खोलाको, यो लोहोरे खोलाको पुल, यो चाहिँ लोहोरे खोला। अनि गाइज, यो चाहिँ हाम्रो पुल भयो। अनि हामी चाहिँ फाइनली अनि हाम्रो घरतिर आइसकेका छौँ। अब चाहिँ हामी जाने बाटो, तर यो बाटो चाहिँ अलि मलाई चित्त बुझेको छैन। डुङ्गेश्वर गाउँपालिकाको वडा नम्बर 1 को ध्यान यो बाटोतिर आकर्षित होस्। यति सानो गल्तीले गर्दा ठुलोको ज्यान धरापमा हुन सक्छ, त्यसैले। अनि गाइज, हामी त्यो डाँडाबाट यो डाँडामा आउन सफल भइसकेका छौँ। अनि यो चाहिँ हाम्रो चुप्रा बजार, हामी इन्ट्री भइसकेका छौँ। अनि यो चाहिँ हाम्रो खोला जाने बाटो भयो भनेपछि घुमाइदिने हो कि चुप्रा बजार गचक चाहिँ। गाइस, यो चाहिँ हाम्रो चुप्रा बजार। अनि हामी चाहिँ फाइनली आइसकेका छौँ। अनि हाम्रो चुप्रा बजार हेर्न सक्नुहुन्छ। जे होस्, प्रकृतिले दिएको ठाउँ हाम्रो चुप्रा अलि राम्रो छ। अनि अब हामी चाहिँ फाइनली अब घर आइपुग्न पुग्न लागेको छौँ। अनि तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ चुप्रा बजारको भ्यू हो। अनि फाइनली यो चाहिँ स्कुल जाने बाटो। अनि हामी अब घर पुग्न गाइस। अनि देख्न सक्नुहुन्छ गाउँबारी हाम्रो। अनि यस्तो राम्रो छ भ्यू चाहिँ, एकदम राम्रो बबाल छ गाइस, होइन? अब हामी फाइनली फाइनली घर आइसकेका छौँ। आजको भ्लग चाहिँ यति नै। अनि अरू भ्लग कन्टिन्यू हुँदै गर्छ। ल, अघिल्लो भिडियो जस्तै यो भिडियोलाई पनि माया देखाइदिनु पऱ्यो। ल गाइस, यति भन्दै यो भ्लग यहीँ सकेको छ। ल, सबैजनाले सपोर्ट, लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु हुन अनि ल गरिदिनु होला। हस्, धन्यवाद। भ्याउनु भयो नि भ्लग्स हेरेर त भ्याउनु भयो नि। यस्तो नगरौँ न यार, भिडियो हेरेर सब्सक्राइब लाइक त गरिदिउँ न यार, हुन्थ्यो यार।